संविधान संशोधनको प्रक्रियाबारे मधेसी मोर्चा र सत्ता साझेदार दल कंग्रेस र माओवादी केन्द्रको छलफल जारी। तीन बुँदे सहमति कार्यान्वयन गरी संविधान संशोधन विधेयक अघि बढाउन मोर्चाको जोड। संविधान संशोधन विधेयक अघि बढे मात्र निर्वाचन सम्भव रहेको प्रधानमन्त्री दाहालको भनाई। चुनाव नयाँ संरचनामै हुने दावी। प्रेस स्वतन्त्रतामाथि बन्देज लगाएको भन्दै पोल्यान्डमा सरकारको विरोधमा प्रदर्शन। र मलेसियाली महिला फुटबल टोली विरुद्धको मैत्रीपूर्ण खेलमा नेपाल 1-0 ले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन विधेयक अगाडि बढाएपछि मात्रै निर्वाचन सम्भव हुने बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले निर्वाचनकै लागि संविधान संशोधन विधेयक दर्ता भएको दावी गर्नुभयो। साथै दलहरूबीच संविधान संशोधन प्रस्ताव, महाअभियोग र निर्वाचनको मितिका बारेमा प्याकेजमै सहमति हुने उहाँको भनाइ थियो।
संविधान संशोधन प्रस्ताव निर्वाचनकै निम्ति हो भनेर बुझ्न जरुरी छ। प्रस्ताव जो अब टेबल हुँदैछ संसदमा, दर्ता त भइ नै सकेको छ, अब टेबल हुँदैछ त्यो, अनि महाभियोग सम्बन्धी प्रस्ताव र चुनावको चाहिँ मिति घोषणा गर्ने कुरा सँगै प्याकेजमा समझदारी बनाउनेतिर सरकार लागेको छ।
आदिवासी जनजाति महासंघको महाधिवेशन उद्घाटनका लागि चितवनमा पुगेका प्रधानमन्त्रीले अब गरिने चुनाव संरचनामै हुनुपर्नेमा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। यद्यपि प्रमुख दलका शीर्षस्थ नेताहरूबीच त्यसबारे छलफल भए पनि निष्कर्षमा पुग्न बाँकी रहेको उहाँले उल्लेख गर्नुभयो।
नयाँ संरचना अन्तर्गत नै स्थानीय तहको चुनाव गर्नुपर्छ भन्ने सरकारको स्पष्ट धारणा छ। शेरबहादुरजीले अब पुरानैमा गरौँ भन्ने तर्क उहाँले राख्नु भएको हो। ओलीजीले पनि अब तहमा गर्न सकिएन भने त्यो पनि गर्न सकिन्छ भने अब मैले चाहिँ तहकै निर्वाचन गर्नुपर्छ, आयोग बनेको छ, त्यत्रो मेहनत भएको छ, त्यसकारण त्यसैमा जानुपर्छ भन्ने खालको कुरा मैले राखेको हो। तर निष्कर्ष नभइकन अर्को बैठक बस्ने भएर टुङ्गिएको।
प्रधानमन्त्री दाहालले संविधान संशोधन प्रस्ताव टेबल भएपछि निर्वाचनको विरोधमा रहेको मधेस केन्द्रित दल समेत चुनावमा आउने दावी गर्नुभयो। संशोधनको विषय संसदको कार्यसूचीमा चढिसकेकाले पुस 4 गते बस्ने बैठकमा टेबल हुने उहाँले बताउनुभयो। अर्को प्रसंगमा उहाँले हालै सार्वजनिक भएको आफ्नो सम्पत्तिका बारेमा गलत प्रचार भएकोमा गुनासो गर्नुभयो।
भन्न त दाङ जे बने पनि प्रचण्डको भन्ने चलेको छ अहिले चाहिँ। मैले अस्ति चन्द्रगिरीको चाहिँ उद्घाटन गर्न गएँ, त्यो पनि प्रचण्डकै भन्ने व्यापकै रहेछ त्यता। मैले आजकल के भन्ने गरेको छु, नेपालै मेरो हो, अब त्यसो भएपछि सबै मेरो, ठुल्ठुला जति सबै मेरा।
यसैबीच चितवनमा आजै आदिवासी जनजाति महासंघको नौौं महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले संविधान संशोधन गरेर सबैको अधिकार स्थापित गर्ने बताउनु भएको छ। उहाँले आदिवासी जनजाति, मधेसी, थारूहरूको पक्षमा सकिने जति संविधान संशोधन गरेर निर्वाचनमा जाने बताउनुभयो। संविधान संशोधन गर्दा सबै वर्ग र क्षेत्रका समस्या सम्बोधन हुने गरी विधेयक तयार पारेर संसद सचिवालयमा पेश गरेको प्रधानमन्त्रीको दावी थियो। संविधानमा आफ्नो पहिचान र अधिकार अझै संस्थागत होस् र संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता विरोधी टाउको उठाउन नपाओस् भन्ने चाहना राख्ने सबैले सरकारलाई सघाउनु पर्ने उहाँले बताउनुभयो।
सत्ता साझेदार दल नेपाली कंग्रेस, माओवादी केन्द्र र आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताबीच संविधान संशोधन लगायतका समसामयिक विषयमा छलफल भइरहेको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकमा संविधान संशोधन, निर्वाचन, निर्वाचन कानून र एमाले गरेको संसद अवरोध लगायतका विषयमा छलफल भइरहेको छ। एमालेको विरोधका कारण संशोधन प्रक्रिया तत्काल स्थगित गरेर निर्वाचनको तयारीमा जाने बारे प्रमुख तीन दलबीच सैद्धान्तिक सहमति भएको समाचार सार्वजनिक भएपछि सशङ्कित बनेको मोर्चालाई छलफलका लागि प्रधानमन्त्रीले बालुवाटार बोलाउनु भएको हो। बैठकमा मोर्चामा आबद्ध दलका नेताले सरकार गठन ताका भएको तीन बुँदे सहमति कार्यान्वयन गर्न पनि संविधान संशोधन विधेयक अघि बढाउनु पर्ने बताएको बालुवाटार स्रोतले जनाएको छ। एमालेको विरोधलाई बहाना बनाएर संशोधन प्रक्रियामा रोक्न खोजे पनि मोर्चाले थप आन्दोलनका कार्यक्रम सहित प्रस्तुत हुने जानकारी गराएको मोर्चाका नेताले जानकारी दिए।
संविधान संशोधन मार्फत 5 नम्बर प्रदेश टुक्राउन खोजेको भन्दै पश्चिमका विभिन्न जिल्लामा जारी बन्दका कारण जनजीवन प्रभावित बनेको छ। 5 नम्बर प्रदेशका विभिन्न जिल्लामा पछिल्लो पटक घोषणा गरेको 3 दिने बन्दको दोस्रो दिन आज पाल्पा स्थित राजमार्ग क्षेत्रका बजार, पसल, शिक्षण संस्था र कल कारखाना ठप्प रहे। लामो तथा छोटो दूरीका यातायातका साधन नचल्दा सर्वसाधारण मर्कामा परेका छन्। पिपरा, बनगाई, गोरुसुङ्गे, इमिलिया, चन्द्रौटा लगायतका स्थानमा आन्दोलनकारी टेन्ट टाँगेर 24 घण्टा सडकमा धरना दिएर बसेका छन्। संविधान संशोधन प्रस्तावको विरोधमा आह्वान गरिएको बन्दले दाङ, प्युठान, रोल्पा, रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, बर्दिया लगायतका जिल्लामा पनि आज यातायातका साधन चलेनन्। पछिल्लो समय शैक्षिक संस्था समेत ठप्प हुँदा विद्यालयको परीक्षामा समेत असर परेको छ। यसैबीच मङ्सिर 15 देखि दिनहुँ प्रदर्शन गर्दै आएका गुल्मीवासी र प्रहरीबीच हिजो भएको झडपको विषयलाई लिएर स्थानीय प्रशासनले कमजोरी स्वीकारेपछि आज दिउँसोबाट तमघास सामान्य बनेको छ। हिजो दिनभर सदरमुकाम तनावग्रस्त बनेपछि प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद ढुङ्गानाले आज सर्वपक्षीय बैठक बोलाएर प्रदर्शनमा सुरक्षाकर्मीबाट कमजोरी भएको स्वीकार गर्नुभएको हो। आन्दोलनकारीले जिल्ला प्रशासन कार्यालय सहित सरकारी कार्यालयमा ताला लगाएपछि खोल्ने क्रममा भएको द्विपक्षीय झडपमा 12 जना प्रदर्शनकारी र 4 प्रहरी घाइते भएका थिए।
प्रधान न्यायाधीश सुशीला कार्कीले 3 महिनाभित्र महिला सम्बन्धी मुद्दाको फैसला गर्न न्यायाधीशलाई निर्देशन दिनुभएको छ। पोखरामा आयोजित न्यायमा महिलाको पहुँच र सरकारवाला निकाय बीचको छलफलमा कार्कीले 75% महिला अन्यायमा पर्ने भएकाले उनीहरूका समस्यामा न्याय दिनुपर्ने बताउनु भएको हो। महिलाको हकमा फास्ट ट्र्याक मार्फत मुद्दाको किनारा लगाउनु पर्ने उहाँको भनाइ थियो। न्याय महँगो भएको भन्दै कार्कीले गरिब, विपन्न तथा महिलालाई न्यायको पहुँचका लागि अदालती शुल्क मिनाहा गर्नुपर्ने बताउनुभयो। अदालतको फैसलाको कार्यान्वयनले समाजमा सकारात्मक प्रभाव पार्ने भन्दै उहाँले न्यायाधीश र कानून व्यवसायी मिलेर सँगै जानुपर्नेमा जोड दिनुभयो।
नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङको समर्थनमा आज काठमाडौँमा र्याली निकालिएको छ। युवाहरूको समूह उज्यालो नेपाल अभियानको आयोजना र विवेकशील नेपाली दलको संयोजनमा भ्रिकुटी मण्डपबाट सुरु भएको र्याली खुला मञ्चमा गएर कोण सभामा परिणत भएको थियो। उपत्यकाको लोडसेडिङ हटाउन घिसिङले निर्वाह गरेको भूमिकालाई समर्थन गर्दै सहभागीले काठमाडौँलाई अहिलेसम्म अन्धकारमा राख्ने माफियाको विरोध गरेका थिए। विभिन्न क्षेत्रमा आबद्ध युवाहरूको सक्रियतामा निकालिएको र्यालीमा सहभागीले घिसिङको समर्थनमा नारा लगाएका थिए। समृद्ध नेपाल निर्माणमा सक्षम मानिसलाई प्रोत्साहन गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको विवेकशील नेपाली दलकी प्रवक्ता रन्जु दर्शनाले बताउनुभयो।
ललितपुरको मानभवन स्थित क्यारेबियन कलेजका विद्यार्थी सवार बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 25 जना घाइते भएका छन्। दक्षिणकाली पिकनिक जाँदै गरेको विद्यार्थी बोकेको बस आज बिहान फर्पिङको लामा गाउँमा दुर्घटना हुँदा कक्षा 12 मा अध्ययनरत 18 वर्षीय युवराज केसीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते 3 जनाको राजधानीको महाङ्काल स्थित ट्रमा सेन्टरमा उपचार भइरहेको छ। अन्यको ललितपुर स्थित गणेश मानसिंह मेमोरियल अस्पतालमा उपचार भइरहेको अस्पतालले जनाएको छ। बा 2 ख 6922 नम्बरको बस अनियन्त्रित भई सडकबाट झण्डै 30 मिटर तल खसेको थियो।
ललितपुर उपमहानगरपालिकाले आजदेखि नक्सा पास गर्नका लागि विद्युतीय प्रणाली सुरु गरेको छ। उपमहानगरपालिकाले आफ्नो 58औं स्थापना दिवसका अवसरमा सो प्रणाली सुरु गरेको जनाएको छ। नगर क्षेत्रभित्र नक्सा पासका सबै काम विद्युतीय प्रणाली मार्फत सञ्चालन गरिने उपमहानगरपालिकाका कार्यकारी अधिकृत भरतमणि पाण्डेले बताउनुभयो। नगरवासीलाई छिटो छरितो सेवा उपलब्ध गराउने उद्देश्यका साथ सेवा सुरु गरिएको उपमहानगरपालिकाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै उपमहानगरपालिकाले हाम्रो ललितपुर नामक मोबाइल एप्स पनि सार्वजनिक गरेको छ। एप्सबाट स्थानीयले उपमहानगरपालिकाको गतिविधिका साथै नगर क्षेत्रका बारेमा गुनासो र सुझाव समेत दिन सक्ने उपमहानगरपालिकाका प्रवक्ता रुद्र गौतमले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। तेह्रथुमको संक्रान्ति बजारमा भएको आगलागी पीडितको सहयोगार्थ धनकुटाको हिले बजारका स्थानीयले 58,000 नगद सङ्कलन गरेका छन्। उद्योग वाणिज्य संघ धनकुटाको अगुवाईमा जिल्लाका विभिन्न स्थानमा सहयोग अभियान सुरु गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। पहिलो दिन हिले बजारबाट सुरु अभियानमा 58,305 रुपियाँ सङ्कलन भएको वाणिज्य संघका अध्यक्ष उमेश घिमिरेले जानकारी दिनुभयो। सो अभियानमा नेपाल पत्रकार महासंघ, जिल्ला शान्ति समिति, रेड क्रस सोसाइटी, प्याप्सन, यातायात व्यवसायी लगायतको सहभागिता थियो।
एमालेका नेता माधव कुमार नेपालले संविधान लागू भइ नसकेकाले संशोधन गरिरहनु नपर्ने बताउनु भएको छ। सङ्खुवासभा सदरमुकाम खाँदबारीमा आज संविधान कार्यान्वयनका लागि जनपरिचालन अभियानका क्रममा बोल्दै नेता नेपालले संविधान कार्यान्वयनपछि मात्रै संशोधन हुने दावी गर्नुभयो। उहाँले संविधान संशोधन गरिसकेपछि देश बलियो हुनुपर्ने बताउँदै संशोधन गर्दा नेपाली जनता एक हुनुपर्ने बताउनुभयो। तिनै तहको निर्वाचन सकेर जनप्रतिनिधि आउने र गाउँको विकास हुनेमा आफू विश्वस्त रहेको उहाँको भनाइ थियो।
नेपाल आदिवासी जनजाति महासंघको नवौं महाधिवेशन चितवनमा सुरु भएको छ। चितवन स्थित भरतपुर स्थित वीरेन्द्र बहुमुखी क्याम्पसमा उद्घाटन समारोह गरिएको महाधिवेशनको बन्द सत्र भने नारायणी कला मन्दिरमा हुने महासंघका केन्द्रीय अध्यक्ष नगेन्द्र कुमार कुमालले बताउनुभयो। पहिचान र अधिकार सहितको संघीयता आदिवासीको अडान, अपुरो र अधुरो संविधान संशोधनका लागि हाम्रो साझा अभियान भन्ने नाराका साथ सुरु महाधिवेशनले महासंघको विधान संशोधन गर्दै संविधान संशोधनका विषयमा ठोस निर्णय लिने बताइएको छ। महाधिवेशनमा 71वटा जिल्ला स्थित संघको समन्वय परिषदका दुई दुई जना र मातृ संस्था अन्तर्गत विभिन्न 22वटा मुलुकबाट एक एक जना प्रतिनिधिले सहभागिता जनाएका छन्। चितवन घोषणापत्र जारी गर्दै सोमबार सकिने महाधिवेशनले 19 जना सचिवालय सदस्य र 129 सदस्यीय नयाँ केन्द्रीय कार्य समिति चयन गर्नेछ।
अमेरिकाको पश्चिमी वासिङटन राज्यमा भएको सवारी दुर्घटनामा नेपाली विद्यार्थी ममता कणेलको मृत्यु भएको छ। बिहिबार बिहान कणेल सवार कार मालवाहक मिनी ट्रकसँग ठोकिँदा उनको मृत्यु भएको वासिङटन स्थित सञ्चार माध्यमले जनाएका छन्। 21 वर्षीय कणेल अध्ययनरत युनिभर्सिटी अफ आइडोहोमाले आफ्नो अफिसियल फेसबुक पेजमा समाजशास्त्र अध्ययनरत आफ्नो विद्यार्थी कणेलको आत्माको चिर शान्तिको कामना गरेको छ। प्रतिभाशाली विद्यार्थी कणेल भारतमा हुने नेपाली महिला बेचबिखन एवं यौनजन्य क्रियाकलाप विरुद्ध आवाज उठाउने विद्यार्थीको रूपमा परिचित रहेको सो युनिभर्सिटीले उल्लेख गरेको छ।
प्रिन्ट गरिएको 44,000 रुपियाँ भन्दा बढी नक्कली नोटसहित लमजुङ प्रहरीले बेसी सहर नगरपालिका 4 गैरीका 30 वर्षीय राजु कुमार श्रेष्ठलाई पक्राउ गरेको छ। नक्कली नोट बनाउन प्रयोग गरिने कम्प्युटर लगायतका सामग्री सहित पक्राउ परेका श्रेष्ठलाई प्रहरीले आज सार्वजनिक गरेको हो। लमजुङ महोत्सवको टिकट काउन्टरमा बिहिबार नक्कली नोट भेटिएपछि स्थानीय युवाको सहयोगमा निगरानी गरी प्रहरीले श्रेष्ठलाई पक्राउ गरेको हो। नक्कली नोट स्क्यान गरी फोटोसपको प्रयोगबाट श्रेष्ठले नक्कली नोट प्रिन्ट गर्ने गरेको खुलासा भएको छ।
नेपाल विद्यार्थी संघले रामेछाप तिलपुङ 2 का प्रजातान्त्रिक योद्धा स्वर्गीय भक्तबहादुर कार्कीकी श्रीमती पदम कुमारी कार्कीलाई 50,000 रुपैयाँ सहयोग गरेको छ। नेविसंघका महामन्त्री कुन्दन राज काफ्लेको नेतृत्वमा रामेछाप पुगेको टोलीले भूकम्प पीडित समेत रहेकी पदम कुमारीलाई सो रकम हस्तान्तरण गरेको हो। प्रजातान्त्रिक आन्दोलनका योद्धाकी धर्मपत्नीको अवस्था दयनीय रहेको खबर पाएपछि जीवनयापनलाई सहज तुल्याउन सहयोग पुर्याउने उद्देश्यले थोरै भए पनि रकम उपलब्ध गराएको काफ्लेले बताउनुभयो। प्रजातन्त्र सेनानी लगायतका परिवारजनलाई राज्यले सहयोग गर्नुपर्नेमा उहाँको जोड थियो। नेविसंघ कार्यसमितिले कार्कीको सहयोगका लागि अपिल गरेपछि 50,000 रुपैयाँ सङ्कलन भएको केन्द्रीय सदस्य सुशील भट्टले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब बुटवल डायरीको पालो।
बुटवल डायरीमा अमृता अनमोलको नमस्कार। अवैध रूपमा वैदेशिक रोजगारीमा जाने र दुःख पाउने महिलाको संख्या बढेपछि रूपन्देहीमा त्यसलाई रोक्न अभियान सुरु गरिएको छ। बिनासिप भारतीय बाटो हुँदै खाडी मुलुकमा रोजगारीमा जाने महिलाको संख्या बढेपछि उनीहरूलाई रोक्न अभियान सुरु भएको हो। वैदेशिक रोजगारमा महिला बढी जाने बुटवल उपमहानगरपालिका सहित साबिकका शंकरनगर, टिकुलीगढ, परुवा, देवदह लगायतका 15 गाविसमा जिल्ला विकास समिति, आईएलओ र एबीसी नेपालको कार्यमा स्वतन्त्रता परियोजनाले अभियान सञ्चालन गरेका हुन्। रूपन्देहीलाई मत्स्य जोनका रूपमा विकास गरिने भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाले व्यावसायिक मत्स्य उत्पादन तथा प्रशोधन केन्द्र जोनका लागि रूपन्देही छनौट गरेपछि काम अघि बढेको हो। माछामा देशलाई आत्मनिर्भर बनाउन, माछाको उत्पादन बढाउन र बजारीकरणमा सहयोग गर्न जिल्लामा विशेष कार्यक्रम सञ्चालन भएको हो। यसका लागि सरकारले 17 करोड 50 लाख रकम विनियोजन गरेको कृषि विकास कार्यालय रूपन्देहीले जनाएको छ। बुटवलमा आयोजित अल नेपाल डान्स च्याम्पियनसिपमा उत्कृष्ट 10 प्रतिभा छनौट भएका छन्। देशभरका 361 नृत्य प्रतिभाहरू मध्येबाट उत्कृष्ट 10 जना छनौट गरिएको हो। प्रतियोगितामा जुनियर र सिनियरका दुई विधा छुट्याइएको छ। 14 वर्षसम्मका बालबालिकाले जुनियर र 15 देखि 35 वर्ष उमेर समूहका युवाले सिनियर च्याम्पियनसिपमा प्रतिस्पर्धा गरेका छन्। नृत्य प्रतिभा प्रस्फुटन र संरक्षण गर्न भन्दै बुटवलको बागेश्वरी संगीतालयले कार्यक्रम आयोजना गरेको हो। पीडितको सुरक्षा र संरक्षणको व्यवस्था नहुँदा घरभित्र हुने धेरै महिला हिंसाका घटना बाहिर नआएको एक अध्ययनले देखाएको छ। घरेलु हिंसा तथा कसुर सजाय ऐनमा पीडकलाई घर निकाला गरेर भए पनि पीडितलाई संरक्षण गर्नुपर्ने उल्लेख भए पनि रूपन्देहीमा अहिलेसम्म त्यसको प्रयोग नभएको अध्ययनले देखाएको छ। कदम नेपालले रूपन्देहीमा गरेको अध्ययनमा कानूनी चेतनाको अभाव, परनिर्भरता र साक्षी अभावका कारण पनि ग्रामीण महिलाहरू हिंसा विरुद्ध खुल्न नसकेको बताइएको छ। प्रहरी र अदालतमा दर्ता भएका महिलामाथिका घरेलु सामाजिक बलात्कार तथा यौन बेचबिखन तथा ओसार पसार, हत्या र अन्य हिंसाका घटनालाई आधार मानेर अध्ययन भएको थियो। हवस् त बुटवल डायरी सकियो। अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार।
बुटवल डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल सन् 2024 सम्ममा अतिकम विकसित राष्ट्रको सूचीबाट हट्ने एक अध्ययनले देखाएको छ। इस्तानबुल प्रोग्राम अफ एक्सन IPOले 48 देशमध्ये नेपाल लगायत आधा देशलाई अतिकम विकसित राष्ट्रको सूचीबाट सन् 2020 सम्म हटाउने लक्ष्य राखेको थियो। तर सन् 2024 सम्म त्यो सम्भव नभएको United National Conference on Trade and डेभलपमेन्टले सार्वजनिक गरेको अध्ययन प्रतिवेदनले देखाएको छ। कुल राष्ट्रिय आय अझै कमजोर भएकाले सन् 2020 सम्म नेपाल अतिकम विकसित राष्ट्रको सूचीबाट हट्न नसक्ने प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनका अनुसार मानवीय स्रोत र आर्थिक असुरक्षाको सूचाङ्क बलियो छ।
पछिल्लो 11 महिनामा नेपाल भ्रमण गर्ने विदेशी पर्यटकको संख्या 1,16,130ले बढेको छ। यो अघिल्लो वर्षको तुलनामा 33% बढी हो। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2016को 11 महिनामा 6,55,100 जना विदेशी नागरिकले नेपाल भ्रमण गरेका छन्। यसरी भित्रिने मध्ये भारतीय पर्यटकको संख्या सबैभन्दा बढी छ। चीन दोस्रो स्थानमा रहेको बोर्डका अधिकृत सुदन सुवेदीले जानकारी दिनुभयो। बोर्डले सन् 2016मा 7 लाख पर्यटकले नेपाल भ्रमण गर्ने आशा गरेको थियो। यो तथ्याङ्कले आगामी वर्ष पर्यटनका लागि अझ उत्साहप्रद रहने संकेत गरेको सुवेदीले बताउनुभयो।
ऊर्जा मन्त्री जनार्दन शर्माले माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण कार्यतालिका 3 दिनभित्र पेश गर्न आयोजना प्रमुखलाई निर्देशन दिनुभएको छ। सन् 2018 को जुलाई 18 सम्म निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण स्थल अवलोकन गर्न दोलखा पुगेका मन्त्री शर्माले कार्यतालिकामा अलमल देखेपछि समस्या अन्त्य गर्न आयोजना प्रमुखलाई निर्देशन दिनुभएको हो। सो क्रममा परामर्शदाता कम्पनीका प्रतिनिधिले आयोजनाको निर्माण सक्न अझै 3 वर्ष लाग्ने बताएका थिए। त्यस्तै सिभिल वर्कका प्रतिनिधिले सन् 2019 को मार्चमा मात्र आयोजनाको काम सकिने बताएका थिए। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका प्रमुख विमल गुरुङ र प्रोजेक्ट म्यानेजर विज्ञान श्रेष्ठले आयोजनाको काम निर्धारित समयमा सम्पन्न हुने दावी गर्नुभएको छ। सरकारको तर्फबाट कुनै अलमल र ढिलाइ नहुने भन्दै मन्त्री शर्माले तोकिएको मितिभित्रै आयोजना सम्पन्न गर्न पनि निर्देशन दिनुभएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्रेस स्वतन्त्रता कुण्ठित गर्न खोजेको पोल्यान्डको राजधानी बार्सामा सरकार विरोधी प्रदर्शन भएको छ। यसलाई फेरि सुन्नुहोस्। प्रेस स्वतन्त्रता कुण्ठित गर्न खोजेको भन्दै पोल्यान्डको राजधानी बार्सामा सरकार विरोधी प्रदर्शन भएको छ। सरकारले संसदको खबर संकलन गर्न बन्देज लगाएको भन्दै पत्रकार साथै विपक्षी दलका सांसदहरूले प्रदर्शन गरेका हुन्। प्रेस स्वतन्त्रतामा कुण्ठित गर्ने खालको नयाँ नियम ल्याएको भन्दै प्रदर्शनकारीले संसद भवन घेराउ गरेका हुन्। विपक्षी दलका सांसद समेत सरकारको सो कदमप्रति रुष्ट रहेको बीबीसीले जनाएको छ। विपक्षी दलका सांसदहरूले सरकारले अर्को वर्षको बजेट अवैधानिक रूपमा पारित गर्न गोप्य रूपमा मतदान गरेको भन्दै त्यसमा पत्रकारलाई अनुपस्थिति गर्न यस्तो प्रावधान ल्याएको आरोप लगाएका छन्। सरकारले संसदमा पत्रकारको संख्या सीमित पार्न भन्दै नयाँ नियम ल्याएर बजेट पारित गराउन खोजेको उनीहरूको आरोप छ।
भारतमा पेट्रोल र डिजेलको मूल्यमा वृद्धि भएको छ। गैरातीदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ 21 पैसा तथा डिजेलमा प्रति लिटर 1 रुपैयाँ 79 पैसा मूल्य बढेको हो। मूल्य वृद्धिसँगै राजधानी दिल्लीमा 1 लिटर पेट्रोलको 68 रुपैयाँ 94 पैसा पुगेको इन्डियन आयल कर्पोरेसनले जनाएको छ। यस्तै 1 लिटर पेट्रोलको मूल्य कोलकातामा 71 रुपैयाँ 5 पैसा, मुम्बईमा 75 रुपैयाँ 27 पैसा तथा चेन्नईमा 68 रुपैयाँ 41 पैसा भारू पुगेको छ। डिजेलको मूल्य प्रति लिटर 56 रुपैयाँ 68 पैसा पुगेको छ। यसअघि पनि भारतमा गत डिसेम्बर 1मा पनि पेट्रोलको मूल्य वृद्धि भएको थियो। पेट्रोल तथा डिजेलको मूल्य बढेसँगै विपक्षी नेतासहित अन्य सरोकारवालाले सरकारको कडा आलोचना गरेका छन्।
अब खेल प्रसङ्ग। साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपालको राष्ट्रिय महिला टोलीले मैत्रीपूर्ण खेलमा मलेसियालाई 1-0ले पराजित गरेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा सावित्रा भण्डारीले पहिलो हाफको 27औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। दोस्रो हाफमा केही अवसर पाए पनि नेपाली टोलीले सदुपयोग गर्न सकेनन्। मलेसिया विरुद्धको खेलमा गीता राणा, मञ्जनी योन्जन र शर्मिला थापाले राष्ट्रिय टोलीमा डेब्यू गरेका छन्। भारतको सिलिगुडीमा पौष 11 गते सुरु हुने साफ च्याम्पियनसिपको तयारीका लागि अखिल नेपाल फुटबल संघ एन्फाले मैत्रीपूर्ण खेलको आयोजना गरेको हो। चौथो संस्करणको साफ च्याम्पियनसिपमा नेपाल रहेको समूह एमा मालदिप्स र भुटान पनि छन्। समूह बीमा भारत, बंगलादेश र अफगानिस्तान समावेश छन्। सबै संस्करणमा फाइनलमा पुगेर उपविजेतामा सीमित हुन पुगेको नेपालले उपाधि जित्ने लक्ष्य राखेको छ।